नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। सरकारले रङ्गशाला निर्माणको कामलाई प्राथमिकतामा राखेर काम गरिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आज जाहेरवालाको बहस सकियो। भोलि सरकारी वकिलको जवाफी बहस सकिएर आदेश आउन सक्ने सम्भावना। उमा गौरी सहकारी बचत अपचलनमा मुछेकी लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला आज अदालतमा उपस्थित। आजै 10 लाख धरौटी बुझाएर रिहा। विपिन जोशीको रिहाईको लागि पहल गरिदिन परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गरे नेपालका लागि इजरायलका राजदूत एरिवासलाई आग्रह। शान्ति प्रक्रियालाई माओवादी सिद्ध्याउने हतियार बनाइएको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सल्यानको बनगाडको पिण्ड नगरपालिका 11मा घरभित्रै 3 वर्षीय करिश्मा राणा र उनकी 6 महिनाकी बहिनी राघवी राणा मृत फेला, आमा पक्राउ। एमाले छोडेको हल्लाको खण्डन गर्दै सचिव लेखराज भट्टले भने एमाले बाहिर रहने कुरा कल्पना समेत गरेको छैन। गृहमन्त्री रमेश लेखकसहित 5 जना सांसद विरुद्धको अदालतको अवहेलना मुद्दा हेर्न नमिल्नेमा। संविधान संशोधनबारे प्रधानमन्त्रीलाई काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जवाफ, 7 बुँदे सम्झौतामा ब्याक गियर लाग्दैन। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारी ठगीको आरोपमा पक्राउ परेका सञ्चालक समिति सदस्य कमल लामा र लेखा सुपरिवेक्षण सदस्य सुनिता नेवा धरौटीमा रिहा। सर्वोच्चले आज पनि सुनाएन सांसद अरुण चौधरी विरुद्धको मुद्दाको फैसला। ड्युटीमै ढलेका डोटीको इलाका प्रहरी कार्यालय बीपी नगरमा कार्यरत 36 वर्षका प्रहरी सहायक हवलदार बहादुर सिंह पालीको मृत्यु। F1 सफ्टको सिस्टम ह्याक गरेर सिटिजन बैङ्कको खातामा रहेको 3.5 करोड रुपियाँभन्दा बढी रकम चोरीको आरोपमा पक्राउ परेका 9 जनालाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको आदेश। पाकिस्तानमा बलात्कारको बदला लिन आफ्नो बुबालाई आगो लगाई हत्या गरेको आरोपमा 2 किशोरी पक्राउ। जय ट्रफी पुरुष इलाइट कपको तेस्रो दिन विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध मध्य प्रदेश 129 रनमै समेटियो। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।